के जाँदै सबैजना तपाईँ मेरो 781 जना साथीहरू हेर्न आउनु भएको, सबै मेरो मित्रै मात्रै आउनु भएको होइन होला, कति शत्रु पनि आउनु भएको होला, हो कि नै? हो कि नै? त्यही भएर चाहिँ विनिता म भित्र आउनुभन्दा मेसेज गरेँ, किन अनफलो गरेको माया छैन, माया छैन। सुन शत्रु रे, शत्रु हो मलाई थाहा छ, तर होइन म त एकदम मित्र हो रे। तर यस्तो लाइभ हेर्दै जाने क्रममा पुगेँ, अनि मलाई जतिले यहाँनिर सोधिरहेको हुन्छ नि त, फलानी खोइ कहाँ गई कसो गई भने उसलाई पनि त्यही सोधेर हैरान बनाएर छन् कि। त्यहीँ घुमाइ घुमाइ त्यही कुरा गर्छ भने के कुरा गरेँ अपडेट जापन कसलाई होला रे। ए उसकोमा मङ्गलाको लाइभमा पुगेको थिएँ क्या अघि म। हामी साथी चाहिँ छैन, पहिला उनीहरूले मलाई ब्लक हानेको थियो दुइटैले, अनि अहिले मलाई खोलेको रहेछ, अनब्लक गरेर रहेछ। त्यही भएर घुम्दै गाउँ घुम्ने क्रममा म फ्याट्ट छिरेँ क्या, छिरेको। अनि त्यहाँ उसलाई नि त्यो देविकालाई सोधेर हैरान बनाएर छन् क्या साथीहरूले। अनि मलाई यहाँ मिना सोधेर हैरान बनाउँछन्, त्यहाँ उसलाई देविका सोधेर हैरान बनाउँछन्। अरे हाँस उठेर हाँसेको इमोजी पठाइदिएको मैले। अनि तिमी पनि यता, तिमी पनि यस्तो भन्दै कमेन्ट टुटाइरहेको थिएँ क्या तलबाट दुई चारवटा नखर माउलीले। मैले के चाहिँ गरेको छु र? हिजो जसको लागि भनेर जुत्रे दुनियाँ बेइज्जत गरेर हिँड्यो, त्यसैसँग चुम्मा चाटेर ओठ मिलाएर त हिँडेको छैन भाइ म त। लाइभमा छिरेको त्यति मात्रै हो, बुझ्यौ नि? लाइभमा छिर्नै नहुने चाहिँ होइन ल। सर नि रे यता छोडिदिनु, जसुकै सर होस्, मलाई कुरै नगर्नु। सुलो चाहिँ अँ भाइ हजुर शत्रु पनि होइन मित्र पनि होइन है सिस, म त हेर्न जता पनि त्यही भने लक्ष्मी, त्यही त नि माया हो कि नै लक्ष्मी भनौँ न। तपाईँ मलाई माया गर्नु होला अथवा अरूलाई मेरो विपरीत साथीहरूलाई माया गर्नु होला, तर त जसको पनि लाइभ छ हेर्न त पाइयो नि, जान त पाइयो नि होइन र सर नि। हो र हजुर। सुन माया के छ प्यारी, छिटो साथी बनाउनु के रे? ओके मायालु, यो अर्को आइडी पनि प्यारी, मेरो अर्को आइडीमा छ ल, मैले बनाइदिएँ। किन यस्तो कुरा के आफू खुसी हुनु सक् त्यही भने आफू साथी फापेन के तपाईँलाई रे। छ्या सबै साथी फाप्छ। यो सोनीहरू मेरो कति पुरानो साथीहरू, हामी भेटेका नै छौँ, घुमेका नै छौँ, भिडियो बनाएका नै छौँ, साथीमै हुनु पऱ्यो नि यार, साथी जस्तो क्या छिटो साथी बनाउने कि मलाई नि बनाइसकेँ। आज त मलाई नि रिस उठ्यो डियर सिस्टर हो र भयो सब कुरा ल्याउन खोजेको भन्छन् दिदी, नजानु कसै छ। ए ओके प्यारी, thank you मेरो माया। तपाईँले भनेको कुरा पनि ठिकै हो, कतिपय कुरा साथीले भनेको नि मान्न पर्छ, अर्ती भनेको कुरा घरतिर लिएको पनि मान्न पर्छ, तर त्यो होइन। म आज जति चुम्मा चाटी गरेर मेरो बहिनी मेरो बहिनी गरे पनि त्यो बहिनीको विषयमा कति बोलेको छ भन्ने कुरा मैले यहाँनिर अगाडि ल्याएँ भने त्यो बहिनीले अहिले भर्खरै तातो पानी खनाएर छिल्टाइदिन्छ, थाहा छ कि छैन? बरु ठिक होला रे, हाँस हुनु माया छोडिदिनु, जोसुकै ठिक हुनु जोसुकै भेट्यो भने मलाई कसैको बिचमा बोल्नै छैन। म लाइभमा पुगेको कुरा मात्रै भनेको, फर्किनु भएपछि छैन। हजुर त्यसरी जान हुँदैन थियो अरे। फ्याट्टै पुगेँ क्या, मलाई ब्लक हानेको थियो है, मलाई ब्लक हानेको थियो, मलाई अनब्लक गरेर रहेछ, म पुगेँ। उसलाई सोधेर हैरान बनाएर रहेछन् क्या, अनि मलाई यहाँ सोधेर हैरान बनाउँदा हाँस उठ्यो क्या, अनि हाँसेको इमोजी पठाएको। आइयामै ठिक रे त उहाँको बहिनी रे त हो, त्यही भएर होला त नि कतिवटा काण्ड ल्याकी भनेर भन्दै हिँडेकी थिएँ त। फर्किनु भयो सिस्रे हो नि, जता नि पाइन्छ त नि। नमस्कार हजुर नमस्कार। मैले त के भनेको पो छुइनँ मेरी आइ, मैले भन्न पऱ्यो भने त कतिलाई के के भने भन्ने कुरा सब ल्याइदिन्छु म त। सबैसँग बोल्न हाँस्नुपर्छ, सही हो सिस्रे हो नि। भुल्नुभयो हजुरलाई गरेको बेर भुलेको छुइनँ नि भाइ, भुलेको छुइनँ, भुलेको छुइनँ, भुलेको छुइनँ। म आज आएर मरुन्जेल कुरा काट्ने, भोलि त्यसमा टिपिक्क होइन। मलाई कतिले कन्ट्याक्ट गरेछन्, कति कुरा गरेछन्, कतिले मेरा नम्बर बाँडेर मलाई फोन गरेर हैरान बनाछन् होइन। मलाई कसैको कुरा गर्नु छैन क्या, कसैको कुरा गर्नु छैन। खोइ के भएको मलाई थाहा छैन कला। फर्किनु भएपछि फर्किनु भयो रे, किन कुरा लाउनु भएको रे? कुरा लाएको होइन अरे। अँ मलाई कति थरी भनेको छ मेरो आमै, त्यो भन्यो भने मैले भर तातो पानीमा डुबाइदिन्छु त्यसले। तर मैले भने छैन, मलाई फोन गरेर सोधेको पनि थियो, मलाई थाहा छैन भन्दै। मैले भन्नु पर्यो भने कतै यहाँसम्म भनिदिन्छु भनेको कुरा चाहिँ सबै भएको छैन। हजुर पनि आउनुहुन्छ।
मैले पहिला नै भनेकी थिएँ सी हो नि नेपाल, मैले बुझेको थिइनँ नि कस्तो चिसो। म यहाँ बसेर म्यासेज गर्ने, बाहिर बसेर म्यासेज गर्ने होइन गर्ने म।
म त नसुनेको कि तपाईँ बस्ने सर फेरि बाहिर किन बस्या त एक्लै हुनुहुन्थ्यो
खै आफ्नो कपाल नसुक्ने हेर्नु कि, तर ऊ त्यो कपाल जस्तै सुक्दो रहेछ सुक्न त भाइ, त्यस्तो मलाई त सुक्दैन होला भन्ने डर लागेको थियो।
सुक्छ नि।
तल तल चाहिँ चिसो छ।
मैले नि म आज चक्कर लागेर नि चार त म हिजो बेलुका कतिखेर सुते के अरे रातभरि निन्द्रा लागेन है, प्रेसर हाई छ नि त, रातभरि निन्द्रा लागेन।
ल किन नि?
अनि बिहान चाहिँ नानीहरूलाई उठाइदिएँ। अनि त्यहाँबाट ल अब आज खाजा जस्तो खुवाउने हो खुवाउ तिमीहरू भनेर छोडेँ। अनि म कहाँ उठेँ, तपाईँलाई फोन गरेँ त यहाँ सुतेँ, तपाईँ झरेपछि मात्रै उठ्या त मैले तपाईँलाई पठाउन।
हो त, मैले देखेको थिएँ यहाँ।
अनि त्यहाँबाट सुतेको मान्छे अघि 4 बजे गेस्ट आइसी गएर त्यही बाथरुममा नुहाएर तातो पानीमा चुबुल्की मारे।
रिङ्गटला
थर्मस पुग्छ र? थर्मस त पुग्दैन।
रिङ्गटला थर्मस कसलाई गेस्टहरूलाई?
अनि अघि लगिसकेन रुममा।
मलाई चाहिँ पर्दैन, खालि थर्मस पानी त्यसै बस्छ, सानो थर्मस राखिदियो ल मलाई चाहिँ। मेरो त खालि मेरोमा जहिले थर्मस राख्दै हुन्छ, म पानी कहिले तुरुकै खान्न, मलाई चिसो पानी बरु एक बोतल
हो अन्त्यको रुमबाट लिएर आएर देऊ त, अन्त्यलाई सानोमा दियो हुन्छ। अन्तबाट त म 4 बजीसम्म सुतेँ है, केटीहरू उठाउँछन् आउँछन् उठाउँछन्। अन्त रुम कस्तो बनाएको गयो भनेर गरेँ। यो अर्की ठुली बहिनी यहाँ भयो, सानो सानो दुइटी माथि भयो। अनि रुम त राम्रै बनाएछन्, रुमको त्यो बेलुका भएर जान्छन्।
अर्की स्टाफ चाहिँ घर जान्छ हो, त्यो सानै कहाँ के हो?
यही के हो अर्की त।
ए
अनि त्यहाँबाट त्यो के अरे टिस्यु पेपरहरू त के नउठाएका के, अनि पोछा लगाएका फेरि कपालको रमाएर गएर फेरि एउटा टाइम होइन क्या, गेस्टले कपाल भित्र
कसले रौँ पारेको त आफ्नो त कपाल चाहिँ। ए के भने होला, मेरो रुम यस्तो भद्रगोल थियो, अनि त्यही चाबी लगाएर हिँड्ने हतार हतार पऱ्यो, लुगा ओछ्यानी पठाएको थिइनँ म त। ए भगवान्, बिहान त मोजा एकातिर थियो, एउटा जुत्ता तल थियो, एउटा जुत्ता पर थियो, यस्तो बिजोग बनाएर, किनकि तिनीहरू हतार पऱ्यो नि त, हतार हतार गरेर हिँडेँ कि म।
होइन, म त त्यस्तो लाग्दैन साथीभाइको त, म त गुद हो भने नि त साथीभाइको त, म त त्यस्तो छु मान्छे।
होइन त्यो त हो नि, मलाई त कस्तो अड भएको क्या, आउँदा त सबै लुगा पटाएर म ब्याग।
अन्तबाट गेस्टलाई अनि 103मा बस्नु तपाईँ भनेको त, अन्तबाट त झन् कलर छ। अन्तबाट फेरि उत्तिखेर रुम सफा गरेर अन्तबाट त्यहाँ हाले नि त यता सामान
ए अहिले त प्याक भयो रुम कि बाँकी छ?
छैन नि, एउटा खाली छैन कि, सबैको घर होटल खाली छ, मेरो घरै।
ए कहिले खाली हुँदैन। तिनी पनि त अघि आउनेहरू बरु 1.5 घन्टा लाग्छ नि बसौँ तल, कस्तो हुन्छ कस्तो हुन्छ, खाना मिठो भएन भनिरहेको थिएँ माथि, आज खाना मिठो नि थिएन भाइ।
मैले उहाँ भाउजू थियौँ खाना खुवाऊ के अरे भनेर त्यो भुपेलाई फोन गरेर त्यति गरेस्, कहाँ लगेर खाना खुवाएछ खुवाएछ त। अनि भाउजूलाई आयो भनेको त
त्यो उसमा लगेको क्या माया, कहाँ भन्यो त्यो के भन्छ अरे, त्यो एउटा त्यो पुरानो त्यो गुफा जस्तो रहेछ नि पान्तले, त्यहाँ लगेर त्यो टिकट काट्ने मान्छेलाई चाहिँ खाना बनाउनु भन्यो, साग पनि चाइनिज आएर क्यारा क्यारा पार्दै पकाएर ल्याउन यस्तो जरबुटो थिएन, भोक लागेर लाँतो पनि मिठो भयो भाइ, दाल पनि खालाङ खालाङ परेको थियो।
उहाँ लिएर गयो। केटाहरू 500को पछाडि दुख्छन् दुखुर्छन्, खाना मिठो पकाउनु।
550 थियो खानाको।
अनि यो 500 रुपियाँ पाउँछ नि त ड्राइभरहरूले, त्यही भएर आफ्नो ठाउँमा लिएर जाने हो कि।
ए
यो त के अरे मेरो साउको ड्राइभर हो नि त, पहिला मैले काम गर्ने होटलको साउको ड्राइभर हो क्या।
ए गाडी फेरि बिग्रेर झ्याल खोलेर यहाँ चाहिँ त मलाई त भगवान्, म त कति बेला यहाँ आउला झरुला भएको क्या, म त चिसो पानी तातो पानी नुहाइन्छ, चिसो पानी नुहाउँछु भनेर यस्तो भएको थियो कि मेरो लुगाहरू राम्रा, म त पुरै भूत जस्तो भएको थिएँ।
किन भन्दा अब सानो गाडी हिउँमा चिप्लिन्छ, मलाई नमस्तेको दाइले भन्नुभयो के अरे गाडी चिप्लिन्छ बहिनी, के अरे मैले सोधेको थिएँ कि हिजो बेलुका, अनि दाइ कतिको छ माथि हिउँ, कार जान्छ कि जान्न प्राइभेट कार भनेको।
होइन के अरे
अनि होइन कारमा नपठाउनु, बरु हाम्रो गेटसित एडजस्ट गरेर पठाउनु तपाईँको मान्छे हो भने भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यसो भनिसकेपछि अनि फेरि ट्रेकर सिंह सुभाषलाई फोन गरेँ राति कति 3 बजे।
ए भगवान् रातभर सुते छैन।
अन्त यस बेला के को फोन गरेको यो मान्छेले भन्दा अनि बिरामी भयो क्या भन्दा डाइरेक्ट बिरामी, म बिरामी भइराख्ने नि त। अन्त होइन भाइसँग के अरे यहाँ बहिनीहरू हुनुहुन्छ दुईजना राखिदिनु पऱ्यो, घुम्न आउनुभएको, कार जानु होला माथि भनेर पठाउनु पठाउनु भन्नुभयो। अन्त त्यही भएर यहाँबाट माथि गएको मरि 6, 7, 8 हजार लिन्छ नि दुईजनाको घर आएको, ओला मिलाएर लिएर
ए बाटो त कस्तो छ अनि तर मलाई त त्यो चाइनाकै बोर्डर चाहिँ लास्टै राम्रो लाग्यो है।
8,000 लिन्छ।
यिनीहरू हतारे आँते पनि हुन त मैले त यिनीहरूलाई रोकेर नि एकछिन त बनाएँ होइन, आँते, तर लास्टै राम्रो चाहिँ चाइनाको बोर्डर क्या। अलि यता हिउँ यति राम्रो कि यताबाट।
अब चैतमा नानीको बिदा भएपछि आउनु
अँ म आएकै गर्छु।
के हुन्छ र अब, कस्तो मान्छे हो।
फागुनमा है, अब चैतमा आउँछु।
वैशाखसम्म स्कुल सुरु हुन त नानी नै घुम्छ नि।
अँ हुन्छ एक महिना त। अनि अब यहाँ भयो भने त आइहालेँ नि माया, म तुरन्तै त्यहाँ भयो भने त आइहालेँ तुरन्तै।
यसो गरौँ, भोलि तपाईँहरू के अरे बिहान मुक्तिनाथ गएर त्यहाँ गएर बस्नु, अनि भोलि दिउँसो मेरो 4वटा गाडी खाना खाने छ, पर्सि छैन फेरि, पर्सिलाई खाना खाने गाडी नै कुनै पनि छैन क्या।
अँ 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 अँ
अनि पर्सि बिहान म यहाँबाट के अरे हाम्रै घरको गाडी आउँदैछ, अनि त्यसैलाई उहाँ मार्फा लगेर छोडिदियो भनेर आउँछु बिहानै।
कहिले बिहानै? त्यसो बिहानै आउनु है त।
बिहानै आउँछु क्या म पर्सि, अनि बिहानै आउँछु, अनि त्यहाँबाट एकछिन बसेर त्यहाँ कुरा गरेर अनि आउनु पर्ला।
ल त ल ल ल ल त्यसो गर्नु न त। कि त भोलि बेलुका झर्नु।
भोलि बिहान 7 बजे त्यहाँ 8 बजीतिर फोन गर्नु भनेको विमल दाइले मलाई। भोलि बेलुका त कहाँ छवटा गाडी छन्,
स्टाफ छन्, स्टाफ रे छन् खाने खाने पाएपछि
दिउँसोमा 4वटा छन् गाडी, यही त्यो दारीवाला टुप्पीवाला त नमस्तेको, अनि त्यहाँबाट बेलुका चाहिँ के अरे 6वटा यो स्कर्पियो छ।
गाडी। अँ ल त्यसो भए यसो गर्छौँ, हामी बिहानै जान्छौँ, मुक्तिनाथ दर्शन गरेर अनि आउँछौँ।
बिहानै होइन 8-9 बजीतिर निस्किया हुन्छ कि किन बिहानै जानु पर्यो मार्फा बस्ने मान्छे।
मारा बस्ने हो भने त्यहाँको उसमा जानु रे क्या, के रे त्यहाँ के पोखरी रहेछ त त्यहाँ त गएको धुम खै के हो त्यहाँदेखि जाने भने हम।
दुम्बालेको क्या जोमसोमबाट यसरी जाने हो क्या, जोमसोमको त्यो टुरिस्ट पोस्ट अफिस छ नि, अँ
अँ रे अब आखिर टाइम छँदैछ त्यहाँ पनि जाने। अनि अब अस्ति हामी त्यो के भन्छ अरे त्यो कबाडी गल्ली कि के के भन्ने छ नि, कबड्डी गल्लीतिर नि गएनौँ, एकछिन झुलो गयौँ त सबैको त्यो माथिको गुम्बा जान्छौँ, त्यहाँ घुमेर अनि भोलि मार्फै बस्छौँ।
कबड्डी गल्ली, अँ त्यहाँ सबै घुम्नु। भोलि मार्फै बस्नु त्यही होटलमा।
पर्सि फेरि छिट्टै आउनु है त।
अँ पर्सि म बिहान छिटो आउँछु।
ल त त्यही गर्छु। कस्तो चिसो छ है सिसो उतातिर खतरा छ भाइ। कुकुरको पुच्छर ए 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि त्यस्तै हो कि अँ भाइ के गर्नु भाइ यस्तै छ। जिद्दी स्वभाव राम्रो होइन, आफै खत्तम हुन्छ। पत्थर बनाउँछन् स्वयं आफूले बुझ्ने हो नि माया। यस रे मलाई नि नभुल्नु रे, भुल्दिनँ नि भाइ। यहाँ मुस्ताङ आउनु है, मुस्ताङ मेरो साथीको खतरा होटल छ बाबै, जसलाई जे भने नि यो रमा ठिक छ अरे हो र। Thank you.
सरलाई बोलाउनु त,
कस्तो चिसो छ है चिसो उतातिर पहिला खाना खानु दिन्न
खाना खाइसक्यो सबैले।
हो। त जति संयोग थापा त जति गतिली रे। हो त नि, हिजो दिनभरि रोएर रातभरि हाँसेछन् त रे, त्यस्तै हो भाइ, छोडिदेऊ मायालु भन्नुहुन्न जेसुकै होस् हो नि बिचरा। हिजो जे भयो नि राम्रो पनि रमा यस्तो सानोतिनो कुरा नजानु हो के मायालु, सही हो रे राइट। हिजो दिनभरि रोएर हो र मेरो सुनमाया कहाँ गएको थियो प्यारी? नबोल्ने भएपछि चुप लाग्नु किन साथी रे हुनुहुन्छ मिना दिदीलाई, दिदीले केही भन्नुहुन्न। ग्रेसी कसले के भन्यो र, तिमी त उसको कट्टु धुने हौ कि क्या हौ? तिमी यहाँ आएर यस्तो उस्तो नगर, मन पर्दैन ब्लक हान्न जाऊ। यस्ता कुरामा जोडिनुभन्दा चुप लागेर साइड लाग्नु राम्रो हो नि। लक्ष्मी प्यारी, मेरो प्यारीले पनि अघि देखेको थियो मलाई। ओ रामादी हजुर मिल्दा गरेका कुरा रिसको आवेगमा भन्नु नि राम्रो हुन्न रे, भन्ने कुरा पो गर्नुपर्छ, नभन्ने कुरा नि गर्ने। सिस्टर प्लिज पुल मी रे। ओके ओके दिदी, मिना दिदीको र हजुरको छैन भाइ, हामी किन झगडा गर्ने, आफ्नो आफ्नो गर्नु छ। हो नि, मिल्दा चाहिँ कुरा नि गर्छन् रे सबैले। ट्याप गरौँ, त्यही त मिल्दा सब कुरा थाहा हुन्छ भनेर छु। अनि त्यस्तो मेरो बहिनी भनेको बहिनीका कुरा गर्नु भन नि त। सिस्टर लाइभमा जे भन्छन् त्यही पत्ताएर कुरा गर्ने रहेछ अरे। को को लाइभमा छन् हेर्न जान पर्यो, जानु जानु सुमी। जहिले के कुरा छ भन्नुहुन्छ अरे। हिजो दिनभरि रोएर रातभरि हो र सबैले ट्याप गर्ने, हिजो दिनभरि रोएर अरे। ममा के रे, हामी पनि 28 गते आउने हो सहकारीको भ्रमण हो र, ल आउनु भाइ। मलाई के ल्याइदिनुहुन्छ मसँग के चाहियो अनिता, म ल्याइदिउँला नि भाइ। त्यो कुरा सुनेर केही नभन्नु यसरी लाइभमा भनेको छुइनँ, के साथ पत्र हो फेरि रे, के को फेरि आयो हिस्ट्र पुल्मी रे। मेजना कल गर्छु अहिले माया रे। ओके सुन माया गर प्यारी, तपाईँलाई अहिले पनि नराम्रो लाग्ला सिस, तर मैले पहिला नै भने हो नि प्यारी सीता बेलबासे सरी। ठुलो एसी गाडी आउँछ कि नै रे? एसी गाडी कस्तो एसी?
एसी गाडी हुन्छ नि।
आउँछ यो, आउँछ माया।
यो के गर्नुभयो दिदीले?
ए भयो क्या यार, दिँदिनँ यो। ए प्रभु नारायण, म त यो साथीको माया खाँदा खाँदा मर्न चाहिँ। ठुलो एसी गाडी आउँछ कि आउँछ रे भाइ।
सबै गाडी आउँछ नि।
कुरा भन्नु नि राम्रो होइन रे, त्यो भन्नु राम्रो होइन भनेको पनि छैन, भन्नु राम्रो होइन भनेको पनि छैन थाहा, तर कुन कति कुरा कति हदसम्म गर्ने भन्ने कुरा सोच्नु पर्यो नि त, भन्न मिल्ने कुरा गर्ने हो नि त।
अब बस्ने त नि ल। केही हुन्न के। ए
र अहिले सब भनिन्छ रे यी झन् धोकेबाज रहेछन् बाबा रे। म सोध्दिनँ कसम, कसैको विषय म सोध्दिनँ, आफै भन्छन् भाइ, भगवान् कसम मम्मी कसम म सोध्दिनँ। एमै यिनीले के भने मलाई अहिले यस्तो हान्छु तिमीलाई म।
मलाई नदेखाऊ है तिमीलाई।
ल मायालु ल देखाउन कि रमा 7 पत्र खोज्नु भन्थ्यौ खोला, अनि त्यसपछि दिदी किन धम्की दिएको बिचरा रे मुना? मुना तैँले केही बुझेको छैनस्, त नबोल्दै बेटर हुन्छ, बुझिस् नि? तँलाई सुन्न मन लागेको होला हरेक कुरा होइन? तपाईँलाई अहिले पनि नराम्रो दिदी हजुरको घरमा होइन र? होइन, म कहाँ होइन। तिमीहरू मलाई नजिस्क है। ओ my God रे, रे रे तै पनि सस्तो छ सिस्टर, मलाई जस्तो लागेको छ र। के सस्तो, के सस्तो लाग्यो भाइ?
खोइ सर्क जानुभयो
उता हो रहेछ अरे। हजुरको झगडा छैन, हाम्रो झगडा पनि। रमा मलाई के ल्याइदिनुहुन्छ, के चाहियो भन्नु न, ल्याइदिउँला नि भाइ। मायाको कसैले डेन्जर घुम्नु बाबा रे। हस् हस् एका भाइ रे, यिनले जिस्काउँछन् क्या यो क्युक्युले मलाई। मिस हेर न मायालु, केमा मायालु?
राजु,
मिनालाई ब्लक गऱ्यौ रे हो, तिमीले किन गर्नु? मेरो लाइभ, मेरो टिकटक, मेरो फेसबुक मेरो इच्छा हो नि। त्यो केही कुरा गरेको छैन रे, छैन, मैले नि गरेको भनेको छैन बिचरा। छैन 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 छैन। कहाँ कसरी कुरा गरेको छ भन्ने कुरा त यहाँ मलाई भने खान गतिले लाइभमा मात्रै ठिक्क पारेर पनि हुन्न क्या,
खाना झिकेर खाऊ है राजु।
गरेको छैन अरे। अँ
के खाइस् दिउँसो? कहाँ?
के भनेको के अरे सक्षमको मम यिनलाई पाप लाग्छ बाबा रे। कसलाई? मलाई? एसएमएस पनि पढ्न बानी गर्नु पढिरहेको छु हौ सानो डार्लिङ। किन नपढ्नु